यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुवन्ति दिव्यैस्तवै व्यर्थै साङ्गपदक्रमोपनिषदै गायन्ति यं सामगा। ध्यानावस्थितं तद्गतेन मनसा पश्यन्ति यं योगिनी यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचचिचोज्ज्वलपू शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला परविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादादक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वती व्यासं ततो जयमुदीरयेत।
अथ अष्टविशोध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यसपछि ती ब्राह्मणहरूले नवराज राजाको दरबारबाट भात लिएर चन्द्रावती भएको ठाउँमा गएर भने, हे पापिनी, तँ त अति पापिनी रहेछस्, तेरा निमित्त हामीलाई धेरै धेरै लाज भयो। यसरी ती ब्राह्मणहरूले सम्पूर्ण कुरा बताई त्यो भात उनलाई सुम्पिदिए। चन्द्रावतीले त्यो भात पाउने बित्तिकै खान तयार भइन्। तब ती ब्राह्मणहरूले भने, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ, मुख धोई खा, तेरो अवस्था देखेर हामीलाई अति करुणा भयो, तँलाई उपदेश दिन्छौँ, ध्यानले सुन। निरञ्जन निराकार श्री स्वस्थानी भवानीको व्रत गर, त्यसै व्रतका प्रभावले तेरो उद्धार होला। ब्रह्म हत्यादि पाप गरेका भए पनि तेरो उद्धार होला, तेरो पाप नाश होला। यस्तो भनी उपदेश गरी आफ्ना घर गए। चन्द्रावतीले ठूलो कष्टले चार हात गोडाले टेकी घस्रँदै मुख धुन भनी शाली नदीको पानीमा जाँदा शाली नदी सुकिन् र चन्द्रावतीले नाना तरहका विलाप गरे। रुँदै फेरि बगरमा फर्केर आई मुख नधोइकन खाउँ भन्दै त्यो भात हातमा लिँदा खरानी भयो। खरानी पनि खाउँ भन्दा ठूलो बतास आई उडाइलग्यो। खान नपाएपछि चन्द्रावती रुख ढलेझैँ भुइँमा पछारी मुर्छा भइन्। यसरी अत्यन्तै दुःख पाए चन्द्रावती एक वर्षसम्म शाली नदीको किनारमा नै लडिरहिन्। एक दिन चेष्टा भयो र उनले मनमा विचार गरिन्, मैले कस्तो अपराध गरेछु। यति भनी मनमा नाना विषाद गरी रोइरहेकी थिइन्। केही समयपछि पौष शुक्ल पूर्णिमाको दिन आइपुग्यो र श्री स्वस्थानी भवानीको व्रत आरम्भ गर्न स्वर्गका अप्सराहरू शाली नदीमा स्नान गर्न आए। स्नान गरिसकेपछि सूर्यलाई अर्घ्य दिई बालुवाको शिवलिङ्ग बनाई श्री महादेवको पूजा गर्न लागे। चन्द्रावतीले त्यो देखेर अप्सराहरूका नजिकै गई सोध्न लागिन्, तपाईहरू देवता हो कि मनुष्य हो? म पापिनी यो अवस्थामा पर्दै कहीँ चल्न सक्दिनँ, कोही केही खान दिँदैनन्, म के पापले यस्ती भएँ, कसरी मेरो उद्धार होला? चन्द्रावतीको कुरा सुनेर अप्सराहरूले भने, हे पापिनी, हामी इन्द्रका अप्सराहरू हौँ। आज पौष शुक्ल पूर्णिमा हो। श्री स्वस्थानी भवानीको व्रत सुरु गर्नका लागि स्नान गर्न हामी यहाँ आएका हौँ। तेरो अवस्थादेखि हामीलाई करुणा भयो, त पनि यही व्रत गर र सम्पूर्ण पाप नाश भई तेरो उद्धार होला। अप्सराहरूका कुरा सुनि चन्द्रावतीले मनमनमा विचार गरिन्, मैले जानेर त अरू कुनै पाप त गरेको थिएन। डोलेहरूले ल्याएको श्री स्वस्थानी भवानीको प्रसाद अहंकारले फाली गोडाले कुल्चेथे। आफूले गरेको यस्तो गल्ती सम्झी चन्द्रावतीले फेरि विचार गरिन्, त्यस पापले मैले यो दुःख भोग्नु परेको होला। फेरि कपिल नाम गरेका ब्राह्मणले पनि यही व्रत गर्नु भनी उपदेश दिएका थिए। यी अप्सराहरू पनि त्यसै भन्दछन् भने श्री स्वस्थानी देवी त ठुली रहेछन्, मनुष्यहरू अहंकारले नासिँदा रहेछन्। अब म पनि यो व्रत गर्छु भनी अप्सरासित भन्न लागिन्, हे अप्सरा हो, श्री स्वस्थानी भवानीको व्रत विधि के हो, के के गर्नुपर्छ, त्यो सबै आज्ञा गर्नुहोस्।
चन्द्रावतीका कुरा सुनि अप्सराहरूले भन्न लागे, यो व्रतका प्रभावले तेरो सम्पूर्ण पाप नाश होला, दुःख नाश होला, इच्छा सिद्धि होला। यति भनी श्री स्वस्थानी भवानीको पूजाको सम्पूर्ण विधि समेत बताई अप्सराहरू आफ्नो आफ्नो स्वर्गलोकमा गए। चन्द्रावतीले अप्सराहरूका उपदेशले शाली नदीमा स्नान गरी एक भक्त रही एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको मानसिक पूजा गर्दै श्री स्वस्थानी भवानीलाई मनले सम्झिरहिन्। त्यस दिनदेखि चन्द्रावतीको कुष्ठरोग पनि बिस्तारै बिस्तारै निको हुँदै गयो र दिव्य देह हुँदै आयो। महिना दिन पुगेपछि माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी अप्सराहरू श्री स्वस्थानी भवानीको पूजा गर्न फेरि शाली नदीमा आए। चन्द्रावतीले उनीहरूलाई देखि नजिकै गई भन्न लागिन्, हे अप्सरा हो, तपाईहरूका उपदेशले मैले पौष शुक्ल पूर्णिमादेखि स्नान गरी एक भक्त रहे नित्य नित्य मध्याह्न कालमा श्री महादेवको मानक पूजा गर्ने गरेकी थिएँ। तर अब श्री स्वस्थानी भवानीको पूजा गर्न मसँग सामग्री पनि छैन, कसो गरौँ? चन्द्रावतीको कुरा सुनेर अप्सराहरूले भने, हे पापिनी, तिमीसित केही नभए नदीबाट बालुवा ल्याई त्यसैको सामग्री बनाऊ र हामीहरूसँगै पूजा गर। चन्द्रावतीले पनि हवस भनी शाली नदीबाट बालुवा ल्याई सामग्री बनाइन्। श्री स्वस्थानी भवानीको व्रतका प्रभावले त्यो बालुवाको सम्पूर्ण सामग्री सिद्ध भयो, अर्थात् जे जे नैवेद्य चिताइएको थियो त्यही भयो। त्योदेखि चन्द्रावतीले मनमा आनन्द गरी धन्य श्री स्वस्थानी भवानी भनी अप्सराहरूसित गएर बालुवाको सामग्री सिद्ध भएको वृत्तान्त बताइन्। त्यो कुरा अप्सराहरूले सुनेपछि चन्द्रावतीको पनि दिव्य देह भएको देखि आश्चर्य मान्दै भन्न लागे, हे सुन्दरी, हामी तिमीलाई अघि पापिनी भन्दथ्यौँ, अबदेखि तिम्रो नाम पुण्यवती भयो। यति भनी आफूहरूका संसर्गमा चन्द्रावतीलाई विधिपूर्वक पूजा गर्न लगाए। चन्द्रावती ब्राह्मणीले पूजा गरिसकेपछि हातमा अर्घे पात्रले बिन्ती गरिन्, हे ईश्वरी, पहिला मैले अज्ञानले अहंकार गरी हजुरलाई नाना तरहले निन्दा गरेथेँ, त्यो अपराध क्षमा गर्नुहोस्। हे लोकेश्वरी, हजुर कस्ती भने सम्पूर्ण प्राणीका हृदयमा बास बसी पुण्यका साक्षी भइरहनुभएकी यस्ती तपाईलाई कोटी कोटी नमस्कार छ। हे भवानी, सृष्टिकर्ता ब्रह्मा पनि हजुर, संहारकर्ता रुद्र पनि हजुर, एक मूर्तिले तीन मूर्ति भई ब्रह्मा विष्णु महेश्वर नाम भइरहेकी यस्ती हजुरलाई कोटी कोटी नमस्कार छ। हे भगवती, पृथ्वी जल तेज वायु आकाश पनि गुणादित्य पनि अति स्थूल देवताकी देवता पनि यस्तै त्रैलोक्यनाथ हजुरलाई कोटी कोटी नमस्कार छ। हे ईश्वरी, हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग चतुर्मुख ब्रह्मा कसैले पनि नसकेको म जस्तीले के सकुला? म पापिनीको पूजादेखि सन्तुष्ट भई दुःखका समुद्रदेखि पार गर्नुहोस्। यति भनी अर्घे दिन पूजा सकेपछि अप्सराहरूले प्रसाद झिकेपछि भने, हे पुण्यवती, अब हामी जान्छौँ। यसो भनी ती अप्सराहरू स्वर्गतर्फ गए। चन्द्रावतीले अप्सराहरू गएपछि शाली नदीको तीरमा खरको एक झुप्रो बनाएर श्री स्वस्थानी भवानीलाई मनले सम्झी राति जागा भइरहिन्। भोलिपल्ट उज्यालो भएपछि चन्द्रावतीले शाली नदीमा स्नान गरी अष्टोत्तर सयमा सबै थोक आठ आठवटा हातमा लिई प्रार्थना गर्न लागिन्, हे ईश्वरी, मेरा यहाँ कोही पनि छैन, यो प्रसाद कसलाई दिउँ? मेरा स्वामी नवराजसित चाँडो भेट होस्। यति भन्दै चन्द्रावतीले प्रसादको सबै थोक 8 सङ्ख्याको दरले शाली नदीमा बहाइदिन्। 100 रोटी आफूले फलाहार गरिन्। श्री स्वस्थानी भवानीको व्रतका प्रभावले चन्द्रावतीको सम्पूर्ण पाप नाश भई पहिलेभन्दा पनि दिव्य देह भयो। यो देखि मनमा आनन्द गरी धन्य श्री स्वस्थानी भवानी भनी बारम्बार प्रणाम गरिरहिन्। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वराय व्रतकथायां चन्द्रावती श्री स्वस्थानी व्रतकृतं नाम अष्टविंशोऽध्याय। श्री स्वस्थानी परमेश्वरी की जय।
उपनयतु मङ्गलं व सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नव नलिन दल निवेक्षणः कृष्णः। काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽस्यं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया। अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिणः। निर्धना सधना सन्तु जीवन्तु शरदं शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता।
सा मां पातु सरस्वती भगवती निशेषजाड्यपहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावत् करोमि यदत् सकलं परस्मै नारायणायति समर्पये तत्। श्री स्वस्थानी परमेश्वरी की जय।